हिजो पुरस्कार स्वरूपा श्री नीलादेवीलाई जगाउँदै श्री जगतजननी माता गोदामाजीले आज अगाडि भगवानले नीलादेवीलाई पनि उठ्न नदिएको र आफू पनि उठ्न नउठेर आफ्नो गोष्ठीमा आएर आफूलाई दर्शन नदिएको हुनाले क्रोध आएको छ, प्रेमको क्रोध। ज्यादै माया भयो भने पनि त्यसमा पनि कहिलेकाहीँ रिस उठ्छ क्या, माया ज्यादा भएको छ अनि त्यो मायामा चाहिँ उसले भने जस्तो यदि भएन भनेदेखि प्रेम प्रणय क्रोध भनिन्छ त्यसलाई। र हेर त हामी यत्रो प्रेम गरेर भगवान्लाई भनेर आएका छौँ, भगवान् चाहिँ दुइटै बुढाबुढी चाहिँ आनन्दसँगले उठेर हामीहरूलाई दर्शन दिनु, हाम्रो मागहरू पुरा गरिदिनु, हाम्रा इच्छाहरू पुरा गरिदिनु त कहाँ हो कहाँ हो, झन् चुप लागेर दुइटै आमा पनि नउठ्ने बाबा पनि नउठ्ने दुइटै चुपचाप लाग्नु भएको छ भनेर प्रणय क्रोध आएर आज के भन्दै हुनुहुन्छ भने गुनासो गर्दै हुनुहुन्छ क्या। त्रयत्रिंशत् अमराणाम प्रथम गत्वा कम्पम निवर्तयत बलिष्ठ। हजुर त बलियो हुनुहुन्छ नि, बलियो भन्दै हुनुहुन्छ क्या। कति बलियो त भन्दा 33 देवताहरूको, 33 भनेको देवताहरू जम्मा 33 कोटी भन्छौँ देवताहरू होइन। एक देवता 1 करोडको प्रतीक हो। 33 समूह छन् देवताका, 33वटा समूहहरू छन्, जम्मा देवताहरू 33वटा छन्, 33वटा देवताका नायकहरू छन्, 33 समूह भनेको प्रत्येक देवता 1 कोटी भनेको 1 करोडको प्रतीक हो, त्यस रूपमा मान्नु पर्दछ। त्यसमा जम्मा देवता कति हुन् त भन्दा 33 करोड देवता होइन, जम्मा 33वटा देवताहरू हुन् है। के के हुन् त भन्दाखेरि आदित्य, वसवो, रुद्रा, अश्विनौ। आदित्य भनेको 12 सूर्य, 8 वसु, 11 रुद्र, 2 अश्विनी कुमार गरेर जम्मा 33वटा मात्रै देवता हुन्। र ती 33वटा भनेका 33को प्रत्येक एकको पछाडि 1 करोडको सङ्ख्या उनको समूहमा रहन्छन्। त्यसरी देवताहरू त्यसरी मानिएका हुन् ती सबै देवताहरू। त गोदामाजी गोपीहरू सखीहरू के भन्दै हुनुहुन्छ त आज भन्दाखेरि 33 करोड देवताहरूका लागि त तपाईँ पहिले नै गएर दौडेर उनीहरूले प्रार्थना गर्नु पऱ्यो नि, केही गर्नु पऱ्यो नि, दौडेर गएर उनको चाहिँ आपत्ति दूर गर्ने बलियो। अब हामी कमजोर पृथ्वी लोकमा जन्मेका, कर्मका कारणले यहाँ आएका, दुःख पाइरहेका, कोही सहारा नभएका, हामीलाई किन उठ्नुहुन्थ्यो र हाम्रा लागि हजुरको बल के काम लाग्दछ भन्नुको मतलब गुनासो हो त्यो। तात्पर्य के हो त भन्दाखेरि देवता कस्ता देवतालाई सेवा गर्नुभयो, हामीलाई गर्नु भने ईर्ष्या गरेको होइन। फेरि उनीहरूलाई चाहिँ गर्ने, उनलाई चाहिँ दिने, हामीलाई नदिने भनेर ईर्ष्या गरेर भने होइन कि माने हजुरको जो न्याय हो, हजुरले समोहं सर्वभूतेषु नमे द्वेष्योस्ति कर्षित, म सबका लागि बराबर छु भन्ने न्याय पुगेन, हजुरको बोली नै पुगेन। रामो दुई न विभासते, राम दुई जिउले होइन, एक कुरा जे बोल्छ त्यही गर्छ भन्नुहुन्छ, फेरि सबैका लागि समान छु भन्नुहुन्छ, देवताका लागि दौडेर गएर तपाईँहरू सेवा गरिहाल्नुहुन्छ, उनीहरूको सहयोग रक्षा गरिहाल्नुहुन्छ। हामीलाई चाहिँ यत्रो रोएर कराएर गाएर यस्तो चिसोमा कठ्याङ्ग्रोमा हजुर भनेर दौडेर आएका छौँ त आफू पनि नआउने, आमाजीलाई पनि आउन नदिने, यस्तो प्रकारले रोकेर बस्ने हजुरको दया हाम्रा लागि कहाँ गयो भने हाम्रो लागि किन दया आएन? भगवान्सँग गुनासो, भक्तहरूले भगवान्सँग गुनासो पनि गर्न पाउँछन्, प्रेमीहरूले प्रेमीसँग गुनासो पनि गर्न पाउँछन्। आफ्नो भने जस्तो भएन, सोचे जस्तो भएन भनेदेखि उनीहरूले त्यस्तो गुनासो गर्न पाउँछन्। अनि तात्पर्य के हो त भन्दाखेरि बलिष्ठ भन्नुभयो कि यहाँ प्रथम गत्वा भनेको कहाँ जानुभयो त पहिले नै भन्दाखेरि देवताहरू कस्ता छन् भन्ने कुरालाई चिनाउनु खोजेको गोदामाजीले। तपाईँ हामीले देवता भन्छौँ होइन, देवता पूजा गरेपछि मुक्ति भइहाल्छ, देवतै पूजा गर्ने हो हामी, हाम्रा इष्ट देवता हाम्रा कुल देवता त भन्छौँ, तिनको पूजा त गर्छौँ, तर ती देवता कस्ता हुन्, देवताको परिचय बताउनका निमित्त जो देवता भन्नुहुन्छ क्या गोपीहरू सखीहरू, गोदामाजी भन्नुहुन्छ कि जुन देवताहरू स्वर्गमा मजासँगले बसेका छन्, लामो आयु प्राप्त गरेका छन्, अमृत पिएर बसेका छन्, मस्त छन्, कुनै प्रकारले कहिल्यै हजुरको यादै गर्दैनन्, बस जति बेला आपद पर्छ त्यति बेला मात्रै हाई हाई गर्दै दौडिँदै बचाऊ बचाऊ भन्दै दौडिँदै आउँछन् र शरणमा आउँछन्। बचाइदिएपछि फेरि उनीहरूले त्यो स्थान पाएपछि उल्टै हजुरसँगै लड्न आउँछन्, झगड्न आउँछन्। त्यस्ता प्रकारका वैगुनी देवताहरूको लागि चाहिँ तपाईँ दौडेर गएर रक्षा गरिहाल्ने होइन। र यहाँ हामीहरू चाहिँ यसरी हजुर मात्र अरू कोही नभएका होइन, अरू कोही उपाय नै नभएका हामीहरूका लागि यस्तो नआउने भनेर यसरी तिनीहरूलाई गएर यसरी निवर्तन गर्नुभयो भनेको कसलाई गर्नुभयो त, कस्ता छन् देवता भनेर देवताको परिचय सुन्नुहोस् है। हामी देवता भन्छौँ, देवता कहाँ गएर कहिले कसैको शान्ति हुँदैन। देवलोक उनी देवताकै आफ्नै कल्याण भइरहेको छैन, आफै आपद परेका बेला बारम्बार पुकार्दैछन् भगवान्लाई र भगवान्को सहयोगद्वारा बाँच्दैछन्। को को छन् त त्यस्ता? हाम्रा आचार्यहरूले के भन्नुभयो त्यही कुरालाई आलबन्दार स्तोत्र तपाईँहरूले पाठ गर्नुहुन्छ, त्यसमा भन्नुभयो कि वेदापहार गुरुपातक दैत्य पीडा द्यापद विमोचन महिष्ट फल प्रदानै कोन्य प्रजा पशुपति परिपाति कस्य पादोदकेन स शिवा स्वशिरोधृतेन भन्नुहुन्छ। ब्रह्माजी महाराज सबभन्दा ठुलो देवता भनेको त्यही हो नि अहिलेको संसारमा, यो संसारमा यो ब्रह्माण्डका सबभन्दा ठुला देवता भनेका ब्रह्माजी, सबभन्दा ठुलो पदमा बसेका ब्रह्माजी। ब्रह्माजीको हालत के छ त्यो बुझ अनि मात्रै देवता कस्ता हुन् भन्ने कुरालाई जान्दछौ भन्नुभयो क्या। ब्रह्माजीको हालत कस्तो छ? ब्रह्माजीलाई केही ज्ञान थिएन, हामी जस्तै मट्ठु थिए।
हामी जस्तै केही अत्तो पत्तै नभएका थिए होइन, ज्ञान भन्ने कुरा पटक्कै केही नबुझ्ने, हामीले जान्दैनौँ, केही थाहा छैन हामीलाई भन्छौँ नि, सेम त्यस्तै थिए। ऊ त भगवान्ले उनलाई सृष्टि गर्ने कामको जिम्मेवारी दिनका निमित्त तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः, उनलाई हृदयबाट सङ्कल्प गरेर भगवान्ले त्यो ज्ञान दिएको हुनाले, त्यति ज्ञानी भएर त्यो ठाउँ दिएको हुनाले, त्यो काम दिएको हुनाले, त्यो कैङ्कर्य गरेर भगवान्ले दिएको ज्ञान भगवान्कै साधन स्रोतहरूद्वारा त्यही काम जति सिकाएको छ त्यति ज्ञानमा त्यो काम गर्नुहुन्छ। भगवान्ले दिनुभयो ज्ञान, त्यही भगवान्ले दिएको ज्ञान पनि बचाउन नसकेर एउटा हयग्रीव नाम गरेको दानव आयो होइन। त्यो दानव आएर उनलाई भगवान्ले दिएको त्यो ज्ञान वेद जो हो त्यो चोरेर लगिदियो। चोरेर लगिदिएपछि ज्ञान चोरेर लगिदियो त सकिएको खतम। अब फेरि जस्ता त हामी जस्तै उयो पेन्डुलम भइहाले, केही पनि ज्ञान छैन, केही पनि जान्दैन, न सृष्टि गर्न जान्दछन् न केही गर्न जान्दछन्, केही पनि जान्दैन। अब रुन लाग्यो, केही उपाय लागेन, यो त खाली भएछ भनेर, रित्तो भएछ भनेर। अनि त्यो वेद आफूले आफूलाई दिएको ज्ञान, आफूलाई दिएको सम्पत्ति पनि आफूलाई प्रयोग गर्न दिएको पनि बचाउन नसकेर रोएकराई बसेकाले फेरि उनी भगवान्सँग प्रार्थना गरे, प्रभु मलाई दिएको त्यो ज्ञान हरायो, मैले त अब केही गर्न नसक्ने भयो, म त रित्तो भइहालेँ। कसले लग्यो? हयग्रीव दानवले लग्यो। ए त्यसो हो भनेर फेरि भगवान्ले त्यो ब्रह्मलाई बचाइदिनका निमित्त उनलाई ज्ञान फेरि त्यो हयग्रीवलाई मारेर, त्यो दानवलाई मारेर फेरि वेद ल्याएर दिनुभयो र ब्रह्मलाई स्थापित गर्नुभयो। अर्कोपल्ट उनीहरूका छोराले शिवजीले के गर्नुभयो त भन्दाखेरि शिवजीले चाहिँ आफ्नै पिताको टाउको काट्दियो, ब्रह्मजीकै टाउको काट्दियो। 5 टाउकाका शिवजी पनि पञ्चमुखी महादेव भन्छौँ नि हामी, 5 टाउकाका शिवजी पनि 5 टाउकाका ब्रह्मजी पनि। अब ब्रह्मजी मेरो बराबरी कहाँ हुनुपर्छ र यिनले, म त ठुलो हुँ त भनेर शिवजीलाई अहङ्कार चढेछ, तमोगुणी त भइहाल्यो। अनि अहङ्कार चढेछ र उनले आफ्नो बुवाकै एउटा टाउको काटिदिए। अनि त्यो टाउको काट्दाखेरि चुपचाप केही नि अब त्यो टाउको रक्षा पनि उहाँ ब्रह्माको त्यो टाउको घाउसाउ पनि भगवान्ले नै पुरा गर्नुभयो। यता त्यो टाउको शिवजीका हातमा टाँसियो त शिवजीले अब त्यो टाउको छुटाउनै सकेनन्, ब्रह्महत्या टाँसियो, उपाय लागेन। अब रह्यो सारा संसार त्यो टाउको हातमा टाँसिएको टाउको काट्यो हातले, अनि त्यो टाँसियो हातमा ब्रह्महत्या र अनि त्यो अब कहीँ गरी छुट्ने भएन। संसार घुमे संसार घुमे केही उपाय लागेन। अन्तिममा उनी भगवान्को शरणमा गएर, बद्रीनारायण भगवान्को शरणमा गएर, नरनारायण भगवान्को शरणमा गएर अनि भगवान्ले चाहिँ ल हुन्छ त भनेर त्यो अनि त्यो कपाल छुटाइदिएको हुनाले उहाँ गएर ब्रह्म कपाली गर्ने भन्छ नि, ब्रह्म कपाली भनेको कपाल भनेको टाउको, ब्रह्मजीको टाउको उहाँ शिवजीलाई जो काटेको बदलामा ब्रह्म हत्या लागेको थियो, पितृ ऋण लागेको थियो, त्यो चाहिँ उहाँ गएर भगवान्ले छुटाइदिएको हुनाले त्यहाँ श्राद्ध गऱ्यो भने पितृ ऋण छुट्छ भन्ने त्यस्तो मान्यता भएर अहिले पनि गएर ब्रह्म कपाली गर्छौँ हामीहरू। आखिर शिवजीले खोइ त सकेको त, यदि आफै त्यो गल्ती पनि गर्ने अनि होइन त्यस प्रकारले आफ्नो गल्तीलाई आफै सच्याउनु पनि नसक्ने त्यस्ता कमजोर देवता परेका बेला अघि पछि हजुरको याद गर्दैन, फेरि उनीहरू हजुरको याद गर्दैन, हजुरको उनीहरूलाई कुनै प्रेम छैन, केही छैन। जब आपद पर्छ त्यति बेला मात्रै हजुरको याद गर्छन् र शरणमा आउँछन्। हजुर दौडी दौडी गएर त्यहाँ बचाइदिनुहुन्छ तिनीहरूलाई, तिनीहरूलाई चाहिँ त्यसरी बचाउने भन्नु खोज्यो। अनि अर्कोपल्ट शिवजी बाठो बनेर के गर्नुभयो त भन्दाखेरि एउटा भस्मासुर नाम गरेको दानव थियो। त्यो भस्मासुर नाम गरेको दानवले चाहिँ 3 महिना तपस्या के गरेको थियो, बस ल खुसी भए बाबु के चाहियो के चाहियो भन्दा भन्दै आए। अनि त्यस पछाडि मलाई त जसको टाउकोमा हात राख्यो उही मरोस् हजुर, जलेर भस्म होस् भन्ने वरदान माग्यो, हुन्छ त भनिदिएर दिइदिए। कोही भाङका नसामा थिए कि केमा थिए, अब हुन्छ भनिदिए। त्यस पछाडि साथमा पार्वतीलाई देखेर अब त यसैलाई भस्म गर्छु र अनि पार्वतीसँग बिहा गर्छु भनेर त्यो अपराधी त त्यसरी पछि परेर तिनै लोकमा घुमे, कहीँ गएन। अन्त्यमा भगवान नै सानो ब्रह्मचारी बटुको रूप धारण गरेर भगवान नै आएर अनि त्यसलाई फसाए फसाए गरेर त्यसैलाई भस्म गरेर रक्षा गर्नुभयो शिवजी। आफ्नो रक्षा आफैले दिएका वरदानले आफै असुरक्षित हुनुभयो। अनि तिनको शरणमा गएर हाम्रो रक्षा हुने हो त, जो आफै सुरक्षित छैनन्, आफैलाई जसले रक्षा गर्न सक्दैनन्, उसले हाम्रो रक्षा गर्ला, हाम्रो कल्याण गर्ला भनेर सम्झिने न ब्रह्माले सक्दैन। मधुकैटभ नाम गरेका दानव आए, मधुकैटभ दानवले ब्रह्मलाई खान तयार भए, ब्रह्मलाई निल्नका लागि तयार भए। भाग्दा भाग्दै कहीँ पनि बाँचेनन्। अन्तिममा भगवान्ले मधुकैटभ दानवहरूलाई मारेर ब्रह्माको सुरक्षा गर्नु। जति जति बेला आपद पर्छ आफूलाई परेको आपत्ति आफैलाई त सुरक्षा गर्न सक्दैनन् भने त्यस्ता देवताहरू ती पनि बैगुनी कति त भन्दाखेरि मस्ती पाइरहेका बेलामा आयु छँदैछ, अमृत पिइरहेका छन्, मजाले बसेका छन्, पदमा आफ्नो गरेका छन्, हजुरको यादै गर्दैनन्। माने उस्तै हामी पनि छौँ क्या बैगुनी, उस्तै हामी पनि छौँ बैगुनी, भगवान्को यादै गर्। जब आपद पर्छ अनि विपत्तिको बेला मात्रै भगवान् भगवान् भन्नेलाई चाहिँ दौडेर गएर हजुर चाहिँ यस प्रकारले रक्षा गरिदिनुहुन्छ। तर हामीलाई किन गर्नु त्यो बलिष्ठ भनेको बल भगवान् हजुरसँग त किनकि षडैश्वर्य छ। बल भनेको 3 छवटै चिजको चाहिँ एउटा प्रतीक हो। ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस श्रिय ज्ञान वैराग्यस्य सन्नाम, 6 बल छन् भगवान्सँग। के के छन् भन्दा ऐश्वर्य, समग्र ऐश्वर्य, संसारका जति श्री सम्पदाहरू छन् त्यो सबै भगवान्को, त्यसको मालिक भगवान्। ऐश्वर्य समग्र वीर्यस्य बल पराक्रम भन्ने जो चिज छ त्यो सबै हाम्रा भित्र भएको बल पनि भगवान्कै हो। हाम्रा भित्रबाट भगवान्ले छोडिदिएका थिएन, हामी बलिया हुँदैनौँ। लासलाई चाहिँ एकछिन यो ढुङ्गो समात, त्यो भाँडो ल्याइदिए त, भात पकाइदिए त भन्यो भने हिँड्दा बोल्दा उठ्दा भन्यो भने गर्छ, गर्दैन नि। त्यहाँ भगवान् छुन्जेल त्यो बल पनि बल बनेर भगवानै भित्र बस्छ। हाम्रा भित्रको पनि बल भगवान्कै हो, हाम्रो होइन।
भनेपछि बल, समग्र बल संसारको जसमा पनि जहाँ जहाँ बल छ त्यो सबै ऐश्वर्य, सारा ऐश्वर्य भगवानको, सारा बल ऐश्वर्य, वीर्य पराक्रम इत्यादि जे पनि काम गर्छौँ हामी, पुरुषार्थ गर्छौँ, ती सबै पुरुषार्थ पनि भगवानका हुन्। हामी गर्न सक्दैनौँ, कोही पनि कसैले पनि सक्दैन, न देवताले न कसैले पनि सक्दैन। ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस यश कीर्ति नाम जसको छ फलानु यस्तो फलानु उस्तो भन्ने नाम छ, उच्च कसैको इज्जत छ, प्रतिष्ठा छ, त्यो पनि भगवान्ले गर्दा हो, भगवान्ले दिएको हो, त्यो भगवान्ले दिएको सम्पदा उसलाई पात्र सम्झेर दिएको हो। यशस श्रेय सम्पत्तिहरू सबै जति छन् संसारका सारा शोभा सुन्दरताहरू सब भगवान्का हुन्, सबको मालिक भगवान हुन्। यी छै चिजहरू बल छन्, यी बलले चाहिँ भगवान्ले यिनै बल प्रयोग गरेर संसार चलाउनुहुन्छ। यस्ता बलिष्ठ तपाईँ बलियो हुनुहुन्छ सबैभन्दा। हामी एउटा सामान्य संसारका थोरै चिज चाहनेवाला अल्प यो संसारमा दुःखले कर्मले पिसिएकाहरूलाई हजुरले के सक्नुहुन्न र? त्यस्ता त्यस्ता बलिया बलिया मधुकेटभ जस्ता दानवहरूलाई मार्न सक्ने, सबैलाई ती ब्रह्मा शिवादिहरूको रक्षा गर्न सक्ने केशव भनेकै त्यही भएर त हो नि हजुरलाई भन्नुहुन्छ। कम ब्रह्माणम ईशम शिवम च अवति रक्षति इति केशव भनिन्छ। ब्रह्मा शिवादिको पनि रक्षक स्वयं भगवानै हो भनेपछि हामी ब्रह्मा शिवादिबाट त कहाँ हो कहाँ हो, ब्रह्मा शिवादिका पनि पछाडि लाग्ने, उनका पनि पछाडि लाग्ने, भूत प्रेत पिशाचलाई इष्ट देवता कुल देवता मानेर उनबाटै मुक्ति भइहाल्छ, यही हो धर्म, यही हो पूजा गर्ने, हाम्रो त यही हो ठुलो देवता भनेर त्यस्तो मान्छौँ भनेपछि हामी कति पछाडि पऱ्यौँ त ल विचार गर्नु। जबकि ब्रह्मा शिवादि समेत पनि भगवानको रक्षाका बिना रक्षित हुँदैनन् भने अरू सामान्य देवता त के हुन् त? तब हाम्रा आचार्यले के भन्नुहुन्छ, क्षुद्रा रुद्र पितामह प्रभृतयः कीटा समस्ता सुरा भन्नु। भगवानका सामनेमा ब्रह्मा शिवादि देवता त सामान्य क्षुद्र देवता मानिन्छन् भनेपछि यी अरू देवी देवताहरू किरा कमिला भुसुना जस्ता हुन् भने यी तपाईँ हाम्रा इष्ट देवता कुल देवता भूत प्रेत पिशाचहरूको त गिन्ती पनि छैन, तिनको त नामै छैन काहीँ। भनेपछि त्यस्तालाई इष्ट देवता कुल देवता मानेर त्यही हो धर्म भनेर त्यसमा गाडिरहने मान्छेहरू कुन गति पाउलान् भन्नु खोजेको क्या? कुन गति पाउनका लागि तिनीहरू त्यहाँ लागेका हुन्, कति अज्ञानी हुन् तिनीहरू, कति कुरा नबुझेका हुन् भन्नका लागि देवताको परिचय गराएको हो गोदामाजीले। यसो सम्झ, को हो त महान, को हो त हाम्रो रक्षा गर्न सक्ने भनेर बलिष्ठ निद्रा त उत्तिष्ठ, निद्राबाट उठ्नु। अर्को सम्बोधन गोदामाजीले भन्नु भगवानलाई कि आर्जववान। आर्जव भनेको रिजु स्वभाव, सरल स्वभाव, सरल स्वभाव। भगवान यति सरल हुनुहुन्छ कि त्यति सरल त हामीहरू कोही पनि हुन सक्दैनौँ। संसारका प्राणीहरू दुखी छन्, कर्मको गति भोगेर पीडित छन्, तर पनि सरल हुन सक्दैन। जति पिसाई खाए पनि अझ सरलता आउँदैन हामीहरूमा, अझ त्यो उग्रता, आफ्नो त्यो छट्टीपन छट्टुपन जस्ता तस्ता हामीमा रहिरहन्छ। त्यो पीडा भोगेको त्यही छट्टुपनले गर्दा हो भन्ने त थाहा पाउँदैनौँ र अझ पनि आउँदैन। तर भगवान कति सरल। शूर्पणखा जस्तीले हजुर को हो भनेर राक्षसीले एउटा परिचय सोद्धाखेरि भगवान्ले के गर्नुभयो त भन्दा खुरु खुरु आफ्नो चाहिँ परिचय भित्रबाट सफा मनले, जसरी एउटा कुनै मानवको गुरुले सोध्दैछ कि जस्तो, कुनै महान व्यक्तिले सोध्दैछ कि जस्तो गरेर म अयोध्यामा जन्मेको दशरथ राजाको छोरो हुँ, यस्तो यस्तो भयो, मेरो घरमा यस्तो प्रकारको थियो, मेरी आमाले पहिले नै बुवालाई यसरी वरदान, बुवाले आमालाई वरदान दिनुभएको थियो, त्यही वरदान आमाले मागिन्, त्यस कारणले आमाको इच्छा अनुसारले हामी लक्ष्मण सीतासहित हामी यसरी वनमा आएका छौँ, हाम्रो 14 वर्षको लागि वनवास थियो। त्यो सबै कहानी किन बताउनु पर्थ्यो र? होइन, जम्मै आफ्नो मन पेट सबै खोलिदियो, यो राक्षसी हो, यसलाई त मैले भन्नु पर्दैन, यसलाई लुकाउनु पर्छ, नजाने पनि होइन। फेरि सर्वज्ञ भगवान अन्तर्यामी यो राक्षसी हो भन्ने थाहा पनि थियो, तर पनि उनलाई चाहिँ सरल भनेको जसलाई पनि सरल समान रूपमा व्यवहार गर्ने सरलता। हामीहरू कस्ता छौँ भने आफ्नै बुवालाई पनि छुपाइदिन्छौँ केही कुरा, आफ्नै श्रीमानलाई पनि छुपाइदिन्छौँ, आफ्नै श्रीमतीलाई पनि छुपाइदिन्छौँ, आफ्नै छोराछोरीलाई छुपाइदिन्छौँ, कुराहरू लुकाइदिन्छौँ, कति कति कुराहरू भित्रै पचाएर आफ्नो जतिले आफ्नो स्वार्थ पुरा हुने हो त्यति त्यति मात्रै कुरा बाहिर खोल्छौँ, बाँकी जम्मै लुकाइदिन्छौँ। हामी त्यत्र टेढामेढा छौँ, हामी यस्ता दुई कौडीका छैनौँ, कर्मले जन्म जन्मान्तर जन्म मृत्युको चक्रमा फँसेका छौँ र त हामी यति टेढा छौँ। भगवान सर्वशक्ति सम्पन्न अखिल कोटि ब्रह्माण्ड नायक परमात्मा भएर सरल हुनुहुन्छ। मनमा जे छ मुखमा पनि त्यही छ, कर्ममा पनि व्यवहारमा पनि त्यही छ, त्यस्तो सरलता छ। यो भगवान्लाई पनि यही प्रिय हुन्छ। जो व्यक्ति मन पेट वचनले एकै हुन्छ त्यही भगवान्लाई प्यारो छ, किनकि आफू त्यस्तै हुनुहुन्छ भगवान्। आफू मन पनि एउटै छ भगवान्को, वचन पनि त्यही छ र कर्म पनि त्यही गर्नुहुन्छ। जो व्यक्ति यहाँ संसारमा पनि टेढोमेढो हुँदैन, मनमा ठाडो तेर्सो के के छ के के छ, वचनले अर्कै बोल्छ, चिप्लो दल्छ अनि कर्मले चाहिँ अर्कै गरेर देखाउँछ, होइन? हो, यस्ता प्रकारका टेढामेढा भगवान्लाई प्यारो लाग्दैन। टेढोमेढो भन्न छोड भन्नका निमित्त भगवान्लाई आर्जववान। पुतना आई बरु उसको चाहिँ कर्म नबिग्रियोस् भनेर आँखा चिम्मो गरिदिनु भयो, बरु सरलताले बरु केही पनि उसलाई चाहिँ उसको काम नबिग्रियोस् भनेर उसको काम बिगार्नका लागि आँखा खोल्यो भने बिग्रिन्छ भनेर आँखै बन्द गरिदिनु भयो बरु, तर उसलाई बिगार्न चाहनु भएन। कति सरल भगवान्। हामी चाहिँ दुई कौडीका छैनौँ र पनि यति टेढा छौँ, यति टेढा छौँ कि भाइ भनेर साध्य छैन। सबैसँग टेढा हामीहरू त, साना बालबच्चासँग पनि हाम्रो त्यस्तै हुन्छ, सबैसँग कपट छ, छल छ, दुनियाँ प्रकारको ठगी छ, अनेक प्रकारले हामी ठगेका ठगै गर्छौँ सबैलाई। अनि भगवान् कसरी मन पराउनुहुन्छ त? भगवान् भन्नुहुन्छ कि निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा।
मसँग आफूसँग पनि कपट छल छिद्र छैनन् र अरू कसैले कपट छल छिद्र गर्छ भने त्यो मलाई मन पर्दैन। मलाई त निर्मल मन चाहियो। मनमा जे छ मुखमा त्यही छ, कर्ममा व्यवहारमा पनि त्यही छ, कुनै छक्का पन्जाइ छैन, कुनै प्रकारको छल कपट छैन, कसैका प्रति धोकाधडी छैन। त्यस्तो प्रकारको सरल व्यक्ति मलाई प्यारो लाग्दछ है, त्यस्तो बन भन्नु खोजेको के। त्यस कारण आर्जववान भन्नुभयो, यस्ता हुनुहुन्छ हजुर त भनेर, भगवान् हजुर यस्तो हुनुहुन्छ, छक्का पन्जा जान्नुहुन्न कति पनि। शक्तिमान भनेको अनेक प्रकारका शक्तिहरूसँग माने परास्य शक्ति विविधैव श्रूयते, विभिन्न प्रकारका शक्ति छन् भगवान्सँग। के गर्न सक्नुहुन्छ के गर्न सक्नुहुन्न भन्ने कुनै ठेगानै छैन। अनन्त विचित्र मनले चिन्तनसम्म गर्न नसकिने अनन्त शक्तिले युक्त भएको हजुर हुनुहुन्छ। शत्रुणाम औष्ण्यप्रदः, शत्रुहरूलाई उष्णता प्रदान गर्ने भगवान त दुई नेत्र लिएर बस्नुभएको छ। सूर्य नेत्रद्वारा शत्रुहरूलाई जलाउने र चन्द्र नेत्रद्वारा भक्तजनहरूलाई सरल हृदय भएका व्यक्तिहरूलाई शीतलता प्रदान गरेर अपनाउने यस्ता प्रकारका चन्द्र सूर्य हो त नेत्रे, चन्द्रमा र सूर्य जस्ता दुईटा नेत्र छन् भगवानका नेत्र हुन्थे। सूर्य पनि एक आँखो हो, चन्द्रमा पनि एक आँखो हो। चन्द्रमाद्वारा अमृत वर्षा गरेर भक्तको रक्षा गर्ने र सूर्यद्वारा सबै ती दुष्टहरूलाई दमन गरेर तपाएर तिनीहरूलाई भस्म गर्ने यस्ता प्रकारका दुईटा नेत्र हजुरसँग छन्। शत्रुनाम औष्ण्यप्रद, शत्रु भनेका को हुन् त भन्नु होला। फेरि शत्रु भनेका को हुन् त भन्दाखेरि बाहिरका शत्रु त तपाईँहरूले सबैले सुन्नुभएकै छ, हिरण्यकशिपु, रावण, कुम्भकर्ण, कंस होइन, जरासन्ध, अनि शिशुपाल, दन्तवक्त्र, यी यस्ता प्रकारका अनेक राक्षसहरू कति छन्, अघासुर, बकासुर, धेनुकासुर, पूतना, केशी, कालिया, ओ कति हो कति दुनियाँभरिका बाहिरी शत्रुहरू छन्। ती सारा शत्रुहरूले धर्मात्मा सज्जन हृदय भएका सबै व्यक्तिहरूलाई उद्वेग बनाएर दुःख दिएकै थिए। तिनीहरूबाट त भगवान्ले नै रक्षा गर्नुभयो, अरू कसैको तागत थिएन, स्वयं भगवान्ले रक्षा गर्नुभयो। बाहिरका शत्रुहरू त त्यस्ता भए। तर भित्र भक्तहरूका वास्तविक शत्रु को हुन् त भन्दा वास्तविक शत्रु मैले अघि बताएँ त्यो टेढोपना, त्यो छक्का पन्जाइ, अहङ्कार, ममकार, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदिहरू जो छन् यी हाम्रा शत्रु हुन्, वास्तवमा भित्री शत्रुहरू। यी भित्री शत्रुहरू पनि चाहे बाहिरी शत्रु हुन् चाहे भित्री शत्रु हुन्, सब बाह्य आभ्यन्तर सूची कसरी हुन्छ त त्यो पनि पवित्र गर्न सक्ने त्यस्तो प्रकारको हजुर शक्तिमान हुनुहुन्छ। भन्नुको मतलब के हो त भन्दा कुनै व्यक्ति पनि आफ्ना कुनै पनि कर्मद्वारा अथवा आफ्ना कुनै पनि आपत्तिबाट आफ्नो प्रयासद्वारा आफूलाई पार पाउन सक्दैन। त्यस्तो अवस्थामा को चाहिन्छ त भन्दाखेरि यस्मरेत पुण्डरीकाक्षम सबाह्य आभ्यन्तर सूची, जसले कमलनयन भगवानको चिन्तन गर्दछ, हरिहरि भनिरहन्छ, केशवाय नमः इत्यादिहरू भनिरहन्छ, अच्युतादिहरू भनिरहन्छ भने भगवानका नाम बोल्नेवाला व्यक्तिका बाहिरी शत्रु पनि नष्ट हुन्छन् र भित्री शत्रु पनि नष्ट भएर ऊ एकदम पवित्र बन्दछ, स्वच्छ बन्दछ, सफा बन्दछ, भगवानले समाउन लायकको बन्दछ, सफा शुद्ध बन्दछ। त्यस हुनाले हजुर चाहिँ शत्रुहरूलाई उष्णता प्रदान गर्ने, शत्रु जित्छु भन्यो भने हामी जित्न सक्दैनौँ। हामी हाम्रा मनमा रहेको कामना, मनलाई जित्यौँ त अहिलेसम्म जित्न सकेनौँ हामीले, आँखो जित्यौँ त जितेनौँ, नाक जित्यौँ त जितेनौँ, कान जित्यौँ त जितेनौँ। यी शत्रु कस्ता छन्? भयङ्कर शत्रु छन् यिनीहरू। आँखाले पनि मार्छ, कानले पनि मार्छ, नाकले पनि मार्छ, जिब्राले पनि मार्छ, छालाले पनि मार्छ, मनले पनि मार्छ। यी सबै मार्नका निमित्त तयार भएका शत्रु हुन्, यी भित्री शत्रु हुन्। कामले मार्छ, क्रोधले मार्छ, लोभले मार्छ, मोहले मार्छ, ममताले मार्छ, अहङ्कारले मार्छ, ममकारले मार्छ, यी सब चिजले मार्ने हुन्। यी शत्रु शत्रुका बिचमा माने जसरी 32 दाँतका बिचमा जिब्रो बसेको छ, त्यसै गरी यी इन्द्रियहरूका बिचमा आत्मा बसेको छ क्या। यी 32वटा दाँतहरूले के गर्छन्, यी दाँतमा के अट्कियोस् त जिब्रालाई कति आपत हुन्छ, त्यो अट्किएको त्यसलाई ननिकालुन्जेलसम्म बिचरा त्यो जिब्रालाई चैनै हुँदैन, फेरि त्यहीँ ठोक्छ, फेरि त्यहीँ ठोक्छ, त्यसलाई निकाल्नका लागि कति हैरान हुन्छ, उसलाई दुःख भइरहेको छ, दाँतलाई अप्ठ्यारो भइरहेको छ दाँतलाई, तर जिब्रो परेसान छ, उसलाई अप्ठ्यारो नहोस् भनेर उसको दुःख दूर गर्नका लागि ऊ त्यति छटपटिन्छ। जिब्रो चाहिँ उही दाँत चाहिँ त्यति उपकारी, आफ्नो जिब्रो त्यति भलाइ सोच्ने, आफ्ना लागि राम्रो सोच्ने जिब्रालाई चाहिँ मौका मिलेपछि त किटिक्क टोकिदिन्छ, कहिलेकाहीँ निर्दयी भएर क्रूर भएर टोकिदिन्छ, कस्तो दुखाइदिन्छ होइन। भने त्यस्तै यी इन्द्रियहरू पनि हाम्रा, हाम्रो आँखो अहिले त राम्रो छ, यो आँखोको लागि आत्माले कति हित गरेको छ। आत्मा नहुने भने आँखाले हेर्दैन, आत्मा नहुने भने कानले सुन्दैन, आत्मा नहुने नाकले सुन्दैन, आत्मा नहुने भने जिब्राले स्वाद थाहा पाउँदैन। यी सबै छन्, तर यिनै कस्ता छन् त भन्दा उही आत्माका लागि केही पनि सोच्दैनन्, ऊ नभए केही चल्दैन, तर उसैलाई खनी खोत्रो गरेर उसैलाई मौका पर्ने बित्तिकै मार्ने खोजिरहेका हुन्छन्। यस्ता शत्रुका बिचमा बसेको आत्मा छ कि यी सबै हाम्रा इन्द्रिय शत्रुहरू हुन्, भित्री शत्रुहरू हुन्। यिनी शत्रुहरूलाई जित्न हामीले सक्दैनौँ, कसैले पनि सक्दैनौँ। यिनलाई जित्नका निमित्त पनि भगवान्कै बल चाहिन्छ। भगवान्को कृपा नहुन्जेलीसम्म कसै पनि प्रहलादजीले भन्नुभयो नि, उहाँले भन्नुभयो कि म यी 10 असदिन्द्रिय तर्षणा, देवहूति आमाले पनि भन्नुभयो, हे प्रभु, कपिल देवसँग प्रार्थना गर्दाखेरि मलाई अरू सब कुरा पुगेको छ, तर असत इन्द्रियहरूको ताडनाबाट म तडपिएकी छु, अत्यन्त आपत भइरहेको छ र यिनलाई जित्न सकेन, यिनलाई जित्ने के गर्नुपर्छ भनेर उहाँले पनि सोध्नुभयो। र प्रहलादजीले पनि जसरी भन्नुभयो नि बहुव्या सपत्न इव गेह पतिम लुनन्ती, धेरै धेरै सौताहरू घरमा राख्नेवाला बुढाको दसैँका दिन जुन बिहाल हुन्छ त्यसै गरी आत्माको चाहिँ यस प्रकारले हाम्रो पनि बिहाल गरेका छन्। 10 बुढी बिहा गरेका छ भनेदेखि दसैँका दिन सब घरमा मजाले खालान पिउलान एकै भएकाहरू 10 भएकाहरू ऊ यता तान्छे, ऊ उता तान्छे, ऊ उता तान्छे, आज मेरा घरमा, आज मेरा घरमा भन्दा भन्दै बिचारोको चिटाबिटा दशा लाग्छ, दसैँ ससैँ भाडमा गयो। हो त्यस्तै प्रकारले आत्मा एकै छ, 10 इन्द्रियहरू छन् र यी आत्माका पत्नीहरूले चाहिँ त्यही इन्द्रियको ज्ञान चोरेका छन्। त्यसै चोरेर आँखाले हेर्नुमा मस्त छ, ऊ मलाई चाहियो भन्छ, कानले सुन्नुमा शब्द सुन्नलाई मलाई चाहियो तेरो ज्ञान भन्छ, उसले तान्या छ त्यो आत्माको त्यसरी बिहाल गरेका छन् र यिनलाई जित्न सकिएन, हजुरले सहयोग गरिदिनु पर्यो भनेर भगवानको कृपाले मात्रै यी जित्न सकिन्छन्, आत्मालाई चिन्न सकिन्छ, उसलाई राहत दिन सकिन्छ। त्यसो भएको हुनाले हजुर चाहिँ उठ्नुहोस्, होइन, शत्रुणाम औष्ण्य प्रदा, यी शत्रुहरूलाई तताएर जलाएर भस्म गरेर हामीलाई बचाइदिने हजुर मात्रै शक्तिशाली हुनुहुन्छ, हाम्रा बसका यी छैनन्, यी शत्रुले हामीलाई मारेरै छोड्ने हुन्। कतिचोटि मारिसके हामीलाई, कतिचोटि यसरी खाल्टामा हालिसके, कतिचोटि जन्म मृत्युको चक्रमा फसाइसके, यिनै आँखाका कारणले, यिनै कानका कारणले। जसरी माछो किन मर्छ? जिब्राको कारणले मर्छ। भुसुना किन मर्छ? आँखाको कारणले मर्छ। हात्ती किन मर्छ? छालाको कारणले मर्दछ। अनि त्यसै प्रकारले अनि कस्तुरी मृग किन मर्छ? नाकको कारणले मर्छ। यो नाक पनि मार्छ, आँखो पनि मार्छ, कान पनि मार्छ, जिब्रो पनि मार्छ, यी सबै इन्द्रियहरू हामीलाई मार्छन्, यी शत्रु हुन्। त्यसो भएको हुनाले यी शत्रुबाट जोगाउनका लागि हजुरको शक्ति चाहियो प्रभु, हाम्रो तागतले पुगेन, भ्याएन, त्यसो हुनाले हजुरले यो गरिदिनु पर्यो भनेर भगवान्सँग के भन्नुभयो भन्दा शत्रुणाम औष्ण्य प्रद विमल निद्रा त उत्तिष्ठ। हाम्रो जस्तो तमोगुणी घुवा घुवा पारेर सुत्ने, होसै हवासै उडाएर त्यस्तो निद्रा होइन, भगवानको ध्यान हो। भगवान्ले त्यति निद्राको बेलामा पनि आफ्ना चेतनहरूको, आफ्नो मातहतमा रहेका सृष्टि अन्तर्गतका समस्त चेतनहरूको ध्यान गरिरहनुहुन्छ। को कहाँ छ, के गर्दैछ, कसो गर्दैछ, के सोच्दैछ, कसलाई के आपद परेको छ, के भएको छ, कसको के छ, के आवश्यकता छ, ती सब कुराहरूलाई चिन्नका लागि ध्यानमा बसिरहनुहुन्छ सधैँ। जसरी एउटा गाईले के गर्छ त भन्दाखेरि उहाँ पर खेतमा चर्नका लागि गएको हुन्छ, भर्खर ब्याएको बाछो घरमा छ, अनि त्यसपछि त्यहाँ बाछो उहाँ मुख चाहिँ त्यो चौरमा दलिरहेको हुन्छ, कान चाहिँ ठाडा पारेर ध्यान चाहिँ बाछामा गरिरहेको हुन्छ। कसैले बाछो नकराए पनि बाछाकै आवाजमा त्यहाँनिर उहाँ गरिदिनु त दौडेर त्यो घाँस सास तर्न छोडेर कहाँ गयो मेरो बाछालाई के भयो भनेर दौडेर आउँछ। जसरी हो त्यस्तै कतिखेर मेरो बच्चालाई के अप्ठ्यारो पर्छ र मैले नगरे कसले रक्षा गर्ने हो त्यसको भनेर अरू कसैको भरोसा नगरी आफ्ना बच्चाको रक्षाको लागि जसरी त्यो तयार भएर कान ठाडा पारेर बसेको हुन्छ, त्यसै गरी हामी भक्तहरूको चाहिँ कसलाई कतिखेर के आपद पर्छ र त्यति बेला मैले गएर बचाउनु पर्ने हो, अरू कोही छैन तिनको भनेर कान ठाडा पारेर बसिराख्नुहुन्छ। त्यो निद्रालाई भगवानको के हो त भन्दाखेरि विमल निद्रा, अत्यन्त स्वच्छ सफा ध्यानयुक्त ज्ञान योग निद्रा भनिन्छ त्यसलाई। त्यस्तो प्रकारको निद्राबाट हजुर जागिबक्स्योस्, हामी आयौँ, हामीलाई यो हामी माग गर्दैछौँ केही। उत्तिष्ठ कलशोपम मृदुस्तन रक्ताधर सूक्ष्म मध्य नीले, कलश जस्ता सुन्दर दिव्य वक्षस्थलमा विराजमान स्तनमण्डलमा शिर राखेर सुत्नुभएका हजुर रक्ताधर, रातो ओठमा लाली लगाउनु भएको छ। नारीहरूको यो रक्ताधर भन्नुको तात्पर्य के हो त भन्दा महिलाहरूले श्रृङ्गार गर्नु आवश्यक हुन्छ। सौभाग्यवती महिलाहरू जति छन् उनीहरूले चाहिँ यस प्रकारले यसरी सबै शरीरको श्रृङ्गार आदिहरू गर्नु, बाहिर सुन्दरता बनाइराख्नु पनि के का लागि त भन्दाखेरि पति प्रसन्नताको निमित्त उनीहरूले चाहिँ आफ्नो सुन्दरता बनाइराख्नुपर्छ, पतिको मन जित्नका निमित्त। त्यसै प्रकारले पति को त भन्दाखेरि पतिम विश्वस्यात्मेश्वरं शाश्वतं शिवमच्युतम, भगवान विश्वपति परमात्मा। त्यसो हुनाले यी संसारका लौकिक पतिको लागि पनि लौकिक श्रृङ्गार आदिहरू गरिरहनुपर्छ र पारलौकिक जो असली पति हुन् परमात्मा, सारा स्त्री प्राय मित्र सर्वम जगत ब्रह्म पुरस्सरम, जो जगत एकमात्र पति भगवान हुन्छ। पुरुष एवेदगुं सर्वम, वेदले पनि भन्छ एकमात्र पुरुष भगवान हुनुहुन्छ। अरू सबै यहाँका पुरुष नारीहरू जो जो छन् यो लोकका लागि मात्रै नारी पुरुष बनाएर सबै भगवानका पत्नी हुन्। सबै भगवानका पत्नी, एकमात्र पति भगवान हुनुहुन्छ, सबै चिजको पति भगवान। त्यसो भएको हुनाले यस्ता भगवानलाई प्रसन्न गर्नका निमित्त भगवानको श्रृङ्गार गर्नु भनेको के त भन्दा लायक बन्नुपर्छ। श्रृङ्गार केले हुन्छ त भन्दा बाहिरी लाली लगाएर अनेक प्रकारका नङ्ग पालिसहरू लगाएर दुनियाँ गरेर त्यो अशुद्ध अपवित्र अहिलेका जस्ता ती चिजहरूलाई लगाएर अनि राम्रो हुने होइन कि त्यहाँ श्रृङ्गार भनेको भित्री श्रृङ्गार, दया, दाक्षिण्य, करुणा, भक्ति, प्रेम, सद्भाव, सबैका प्रतिको सेवाको भाव इत्यादि कैङ्कर्य लक्षणता, मन्त्रका प्रतिको श्रद्धा, मन्त्रदाताका प्रतिको श्रद्धा, मन्त्रका भित्र अधिष्ठातित देवताका प्रतिको चिन्तन होइन, यस्ता चिजहरूका यी चिजहरू भयो भने के हुन्छ भन्दा यी श्रृङ्गार हुन्, यी गहना हुन्। यी गहनाले सुन्दर भइन्छ। हेर्नुहोस्, बाहिर जति गहना लगाए पनि त्यो गहना त बरु झल्सा देखाउनका लागि मात्रै हुन्छ, बरु त्यसले चाहिँ केही अनिष्ट नै निम्त्याउला, तर त्यसले रक्षा गर्दैन। तर भित्री गहना राम्रा छन् भनेदेखि ती भित्री गहनाले सजी सजाव भएर भगवान कहाँ जानुपर्छ। भगवान कहाँ जाने व्यक्तिमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, फोहोर इत्यादिका श्रृङ्गार केही पनि हुनुहुँदैन। श्रृङ्गार शान्त प्रकारले यसरी भित्र दया, माया, करुणा, स्नेह, दैवी सम्पदाहरू इत्यादिहरू यस्ता प्रकारका भक्ति भाव, श्रद्धा, निष्ठा यी सब चिजहरू हुनुपर्दछ। तपस्या, त्याग इत्यादिहरू सबै हुनुपर्दछ। भगवानका प्रतिको ज्ञान इत्यादि सबै चिज, आत्म परमात्माको ज्ञान यो हुनुपर्छ। यी श्रृङ्गारले युक्त भएर रहेकी हुनाले भगवानको मनलाई सधैँ जितेर बस्ने स्वभाव भएको हुनाले यस्तो श्रृङ्गारहरू, सुन्दर श्रृङ्गारहरू लिएर बसेकी आमा हजुर उठ्नुहोस् भनेर रक्ताधर सूक्ष्म मध्य निले भन्यो। सूक्ष्म मध्य निलेको तात्पर्य मध्य भनेको बीच भागमा, सूक्ष्म भनेको साँगुरो भएको भनेको, बीच भाग भनेको कहाँ हो त भन्दाखेरि कम्मर। जसको कम्मर चाहिँ यति मोटो भद्दा हुन्छ नि, त्यो भट्या भट्या त्यो भलिबल घुमे जस्तो हिँड्छ नि, त्यो कम्मर के हो त भन्दा ज्ञानको पनि प्रतीक हो, दिमागको पनि प्रतीक हो क्या। कसको दिमाग कस्तो छ, सुल्टो छ, उल्टो छ, भद्दा छ, मोटो छ अथवा पातलो छ, अथवा बुझ्न सक्ने क्षमता छ अथवा छैन भन्ने कुरा चाहिँ कम्मरले बताउँछ अरे। कसको कम्मर चाहिँ मोटो भद्दा छ त्यसमा पेट नबढाउनु कहिले पनि। यति यति मोटा मोटा भद्दा भलिबल जस्ता भएर त्यहाँ गुडुल्केर हिँड्यो भने कि मान्छे भने जस्तो त्यस्तो मोटाएर हिँड्यो भनेदेखि त्यसको बुद्धि पनि मोटै हुन्छ अरे, त्यसले कुरालाई सम्झिन सक्दैन अरे। त्यसरी निला देवीको कम्मर कस्तो छ, मुठीभित्र आउने जस्तो कम्मर छ अरे क्या, सानो मुठीभित्र अटाउने खालको कम्मर भएको सूक्ष्म मध्य निले भनेको अर्थात् त्यस्तो प्रकारको हुनुपर्छ। ज्ञान जति पातलो कम्मरका मान्छे छन् त्यति नै बढी ज्ञानी हुन्छन् अरे, चतुर हुन्छन् अरे, तिनीहरू धेरै कुरालाई टिप्न सक्छन् अरे, वास्तविकतालाई झट्ट पक्र्छन् अरे, बुद्धि हुन्छ अरे, तिनीहरूको बुद्धि तिखो हुन्छ। त्यस कारणले त्यो ज्ञानको प्रतीक पनि हो कम्मर भनेको हुनाले त्यो कम्मरलाई यति मोटो बनाउनु हुँदैन भनेको, त्यो चार अँगालोमा पनि नपुग्ने खालको बनायो भने बुद्धि पनि त्यस्तै मोटो हुन्छ र अनि केही पनि बुझ्दैनन् अरे, कुरै बुझ्दैन अरे, मोटो बुद्धिमा पनि असर पर्छ, बुद्धिको नसा त्यहाँ हुन्छ अरे क्या कम्मरमा, अनि बुद्धिको नसा त्यहाँ पुग्ने भएको हुनाले जसको कम्मर मोटायो त्यसको बुद्धि पनि मोटायो, ट्याप्प बुझिन्छ र सत्य कुरा त्यसका दिमागमा पस्दै पस्दैन, पाल बन्द हुने भयो त, दिमागमा नसा बन्द हुने भयो, अनि त्यसको दिमाग कमजोर हुने भयो। एउटा त्यो हो। अर्को कुरा सूक्ष्म मध्यको तात्पर्य के हो भने वेदहरू, वेदशास्त्र पुराणहरूको मध्यमा सबभन्दा बिचमा सूक्ष्म रूपमा रहेको रहस्य बुझ्नु पर्यो। वेद त धेरै छ, सबै वेदको कुरा त हामी बुझ्न सक्दैनौँ, अनि त्यो हुनाले त्यसमध्येको सूक्ष्म कुरा के हो त, वेदभित्र वेदले पूर्ण रूपमा बताएको सूक्ष्म अर्थ के हो, सूक्ष्मता के हो, त्यो कुरालाई चाहिँ बुझ्नका निमित्त वेदको मूल अर्थ भनेको के हो त, ओम हो। त्यो ओमको पनि अझ मध्यमा को छ त भन्दाखेरि अ उ म भएर बसेको छ नि, तीन अक्षर छन् ओममा, अनि त्यो ओमको मध्यमा को छ त भन्दा उ, अकार भनेको विष्णुवाचक, मकार भनेको सारा संसारका जीवात्माहरू र उकार भनेको उकार हो। अनन्यार्ह नियमैति सम्बन्ध मनयो, अनन्यार्ह भनेको अनन्यतापूर्वक भगवानको साथमा रहेर सबै जीवात्माहरू र परमात्माको चाहिँ जो बिछोड छ, जीवात्मा र परमात्माको बिछोडलाई चाहिँ सूक्ष्मताले यिनीहरूको नियन्त्रण गरेर ती दुईटालाई मिलाउने काम गर्ने यो तागत भएकी हुनाले सूक्ष्म मध्य निले, बीच कम्मर पातलो हुनुको तात्पर्य यो। यस्ती आमा भन्नुभयो र यस प्रकारले पुकारा गर्नुभयो, सूक्ष्म मध्य निले, सूक्ष्म कम्मर भएकी यस्ती निलामा हजुर चाहिँ उठ्नुहोस्। पूर्णे, हजुर पूर्ण हुनुहुन्छ भने पूर्ण कहिले हुन्छ त मान्छे भन्ने बुझ्नुपर्छ क्या। पूर्ण कहिले हुन्छ त भन्दाखेरि जुन बेला हामीहरू भगवान्लाई प्राप्त गर्छौँ त्यो बेला मात्रै हामी पूर्ण हुन्छौँ। भगवान नपाउन्जेलीसम्म, भगवान्का प्रतिको पूर्ण भक्ति नहुन्जेलीसम्म हामी अधुरै रहन्छौँ, कहिले पनि हामी पुरा हुँदैनौँ, आधा मान्छे हौँ हामीहरू, कोही पौनी मान्छे होला, कोही एक पाउ मात्रै मान्छे होला, होइन, यस्ता प्रकारका मान्छे होला। तर पूर्णता कहिले हुन्छ त भन्दा जब भगवान्लाई प्राप्त गर्छ र अरू सबै चिजलाई छोडेर भगवान्लाई रोज्दछ भने त्यो दिन पूर्ण हुन्छ। जसरी सीताजीलाई भन्नुभयो नि, सीताजीलाई भन्नुभयो कि भगवान् रामले भन्नुभयो वन जाने बेलामा, सीता म वन जान्छु, त्यहाँ त बाघ हुन्छन्, मृग हुन्छन्, दुनियाँ प्रकारका काँडामुढा हुन्छन्, दुःख हुन्छ, खान पिउन पाइँदैन, पिउन पाइँदैन, बेड होला, कहिले लडाइँ होला, राक्षस हुन्छन्, दुनियाँ प्रकारका आपत्ति हुन्छन्, तिमीलाई के आपत पऱ्यो, मलाई पो वनवास जानु पऱ्यो, 14 वर्षपछि त म आइहाल्छु नि त, किन तिमी जान्छौ त, तिमी यहाँ सासु ससुराको सेवा गरेर बस, यहीँ आनन्द छ तिमीलाई, राज्यमा बस, मजाले आइहाल्छु 14 वर्षपछि भन्दाखेरि नै नै हुँदैन भन्नुभयो। उहाँले के भन्नुभयो सीताजीले भन्दा यस्तोया सहमे स्वर्गम निरयम यस्तोया बिना, हजुरको साथमा रहनु मेरो लागि स्वर्ग हो र हजुरबाट छुटेर एक पल पनि रह्यो भने त्यही मेरो लागि नरक हो। म नरकमा किन बस्छु, म हजुरको साथमा गएर स्वर्ग बस्न चाहन्छु भनेर आमाले चाहिँ रोज्नुभयो, भगवान्लाई नै रोज्नुभयो। त्यो राज्य, त्यो सुख, त्यो आनन्द उनलाई दुःख हुने थिएन नि। सासु ससुराको सेवा गरेर राजामा मजा राजधानीमा बसेर सबै प्रकारको राजसी ठाटबाट सुख भोगेर बसे पनि हुन्थ्यो नि, भइहाल्यो त मलाई सुख हुन्छ भने। अहिलेका त के गर्छन् भनेदेखि जानु हजुर चाहिँ उहाँ जानु, विदेश जानुहोस् भनेर जग्गा सग्गा बेचेर पनि उसलाई विदेश पठाइदिन्छन् अहिलेका। तर श्रीमानको साथ नै हामीहरूको लागि स्वर्ग हो र श्रीमानको साथ छैन भने त्यही नै नरक हो, एक्लै बस्नु नै नरक हो। त्यस हुनाले सीताजीले भगवानको साथ मिल्यो भने मात्रै मेरो लागि त्यही स्वर्ग हो, यदि भगवानको साथ छैन भने मैले जति सुख भोगे पनि जति जे गरे तापनि ती सब मेरो लागि नरक तुल्य हुन् भनेर यस्तोया सहमे स्वर्गम निरयम यस्तोया बिना, हजुरको साथ छ भने मेरो लागि त्यही स्वर्ग हो, हजुर मेरो साथमा हुनुहुन्न भनेदेखि म नरकमा छु, मलाई चाहे सुख होस्, सम्पत्ति होस्, सम्पदा होस्, आनन्द होस्, दुनियाँ प्रकारको रमाइलो होस्, मलाई केही पनि चाहिँदैन, मेरो स्वर्ग भनेको हजुर हो, हजुरभन्दा बाहेक मेरो अर्को स्वर्ग छैन, म त्यहीँ जान्छु, मेरो लागि यहाँ स्वर्ग छैन, म जान्छु भनेर भगवान्लाई रोजेकी हुनाले उहाँलाई के भन्नु, पूर्ण हुनुभयो अरे। सीताजी पूर्ण हुनुभयो, पुरा हुनुभयो। लक्ष्मणजीले अहम सर्वं करिष्यामि जाग्रत स्वपतस्ते, जाग्दा सुत्ता हजुरको सब चिज म गर्छु, अग्रत पृष्ठतस्ते, हजुरका अगाडि अगाडि हिँड्छु, पछाडि पछाडि अगाडि हिँडेर बाटो साफ गर्छु, पछाडि पछाडि हिँडेर सुरक्षा गर्छु, हजुरका लागि सबै गर्छु भनेर लक्ष्मणजीले भगवान्लाई रोज्दाखेरि लक्ष्मणजीलाई पूर्ण भन्यो। पुरा को हुन्छ त भन्दाखेरि जसले यो दुनियाँदारीलाई छोडेर आफ्नो इष्ट, आफ्नो परमात्मा, आफ्नो प्यारो, आफ्नो प्रियतम, आफ्नो भगवान्लाई जसले रोज्न सक्दछ र उही मेरो सर्वस्व हो भनेर बुझ्न सक्छ। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। सबभन्दा ठुलो महात्मा को हो त भन्दाखेरि वासुदेव मेरो भगवान नै मेरो सर्वस्व हो, त्यहाँभन्दा बाहेक मेरो अरू केही पनि होइन भन्ने कुरा जसले त्यो निर्णय गर्न सक्दछ, आफ्नो बुद्धिमा त्यो कुरालाई जसले राख्न सक्दछ त्यो व्यक्ति पुरा भयो। त्यो बुद्धि नआउन्जेलीसम्म व्यक्तिलाई अधुरो भनिन्छ। त्यस कारणले आमा हजुर पूर्ण हुनुहुन्छ, हजुर पूर्णका साथमा जो पुरा छ उसले पो कसैलाई अर्कालाई पनि केही देला, आफै अधुरो मान्छेले अर्कालाई केही देला त हामी त अधुरा छौँ, हामी त कमजोर छौँ, हामीमा त्यो पूर्णता आएको छैन। त्यस हुनाले हजुरको सङ्गतद्वारा पारस मणिको सङ्गत गर्यो भने फलाम पनि सुन बन्दछ। हजुर पूर्ण भएकी हुनाले हजुरको सङ्गत पायौँ र हजुरको कृपा पायौँ भनेदेखि सायद हामीमा पनि त्यो पूर्णता आउँथ्यो कि भगवान रोज्नु जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामी पनि बुझ्थ्यौँ कि काहीँ, जसरी उद्धवजीले भन्नुभयो नि, काहीँ तपाईँका चरण यस्ता भक्तहरूका चरणको धुलो पाएदेखि त म पनि मेरो पनि भक्ति जाग्थ्यो कि भनेर आशा महो चरण रेणु जुषामहं श्याम, तपाईँहरूका चरणको धुलो चाहन्छु भन्नुभयो उहाँले। भनेपछि यस्तो प्रकारको पूर्णको सङ्गत भयो भने पूर्णता आउँछ, जस्ताको सङ्गत गर्यो त्यस्तै प्राप्त हुन्छ। त्यस कारण आमा हजुर पूर्ण हुनुहुन्छ, हामीले हजुरको साथ चाहेका छौँ र हजुरले के गर्नुहोस् त भन्दाखेरि पूर्णे निद्रा त उत्तिष्ठ, निद्राबाट उठ्नुहोस्, निद्राबाट उठ्नुहोस् र अनि हामीहरू यहाँ आएका छौँ डर मानेका पनि भगवान्ले त हामीलाई पहिल्यैदेखि भन्नुभएको छ नि, माभिर मन्द मनो विचिन्त्य बहुधा यामी चिरम यातना नामी न प्रभवन्ति पाप रिपव स्वामी ननो श्रीधर आलस्यम व्यपनीय भक्ति सुलभम ध्यायस्व नारायणम लोकस्य व्यसनापनोदन करो दासस्य किम न क्षम। ए संसारका प्राणीहरू, हामीले पाप गऱ्यौँ, अपराध गऱ्यौँ, जन्म जन्मान्तरदेखि केही बुझेनौँ, अपूर्ण रह्यौँ, हाम्रो त के गति होला र हामीलाई त भगवान्ले कहिले हेर्नु होला र भगवान्को दृष्टि हामी जस्ता अभागीले कहाँ पाउला र भनेर नआत्त्यौ, नछटपट्यौ। भगवान् कति दयालु हुनुहुन्छ, तिमीहरूलाई ज्ञान नभएको हुनाले त्यो शङ्का गरेको हो। भगवान् अत्यन्त दयालु हुनुहुन्छ, तिमीहरूले पाप गर्यौ त के भयो? रुईको पहाड छ भने पनि सलाइको एक काँटीले त्यो रुईको पहाडलाई पुरै भस्म गरिदिन्छ, खरानी बनाइदिन्छ। त्यस्तै प्रकारले भगवानको नाम जो छ त्यो ती पापहरू त कति कमायो होला र तिमीहरूले पाप जीवनमा कति कमायो होला र भगवानको त्यो दिव्य शक्तिका सामनेमा ती पापहरू त भस्म भएर जान्छन् सबै। भनेपछि त्यो पापको चिन्ता गरेर मैले त पाप गरेको छु, अब नरक जानुपर्ने हो भनेर चिन्ता नमान। पाप र पुण्य दुइटै हाम्रा लागि शत्रु हुन्, यी दुइटै शत्रुलाई छोड चिन भन्यो। पाप पनि शत्रु हो, पुण्य पनि शत्रु हो है भगवानलाई प्राप्त गर्न चाहने व्यक्तिका लागि, किनकि त्यो पनि हामीले त्यो पाप पुण्य दुइटैलाई छोड्नुपर्छ। त्यसमा त्यो चिजलाई चाहिँ त्यसको चिन्तन गरेर पाप पनि भएको छ, नरक जानुपर्ने हो, पुण्य भएको छ, कति दिन स्वर्ग बस्ने हो, फेरि स्वर्गबाट फेरि जन्मिनु पर्ने हो भन्ने चिन्ता नगर। बरु के गर त भन्दा आलस्यम व्यपनीय भक्ति सुलभम, भक्तिद्वारा सुलभ हुने भगवान जो हुनुहुन्छ त्यस्ता भगवानलाई आलस्य छोडेर भगवानकातिर लाग। उठ्न त मन लागेको थियो, हिजो त उहाँ गएको थिएँ मन्दिरमा, साथीहरूले भनेको थिए महिना दिनमा एक दिन, आज त बिहान बिहान जाडो लागेको छ, भएको मजा आएछ भने फेरि रजाइ ताने तानेको नसुत, उठिहाल जुरुक्क, आलस्यलाई छोडिदेऊ होइन, प्रमादलाई छोडिदेऊ, लापरवाही गर्न छोडिदेऊ। अरे भगवानको भक्ति जति एकै दिन पनि गरियो भने त्यही धेरै हो भनेपछि आजै सकियो सही, त्यो आखिर त सुतेर पनि यति त केही पाइने भने त्यहाँ हिरामोती त बर्सिँदै छैन, उठ्यो उठ्नै पर्ने हो, आधा घन्टा पछि नै उठ्यो त आधा घन्टा पहिल्यै उठिहाल्यो। आलस्यम व्यपनीय भक्ति सुलभम, प्रेम गर भगवानसँग, आत्मासँग प्रेम गर, भगवानसँग प्रेम गर, भक्तिद्वारा प्रेमद्वारा प्राप्त हुनेवाला भगवानसँग प्रेम गर्न सिक। त्यसका लागि आलस्य छोडिदेऊ, प्रमाद छोडिदेऊ, लापरवाही गर्न छोडिदेऊ। त्यति छोडिदियो भनेदेखि तिमीहरूले कति नै कमायो होला र पाप, ती पापले न भगवानले नरक जान दिनुहुन्छ तपाईँहरूलाई, न त स्वर्गबाट जान दिनुहुन्छ, सिधै वैकुण्ठ लगेर आनन्दित बनाउनुहुन्छ भने त्यस्ता भगवानलाई चिन, भगवानको लागि आलस्य छोडेर भगवानको सेवा कैङ्कर्य, निरन्तर भगवानको नाम जप इत्यादिहरू, भगवानको स्तुति पाठ वन्दना दर्शन पर्शन तीर्थ प्रसाद इत्यादिहरू परिक्रमा इत्यादिहरू गरेर निरन्तर त्यसरी रमाउन सिक न। आलस्य छोडिदेऊ, त्यसमा रमाऊ, केही पनि हुँदैन। तिम्रा न पापले बिगार्छ तिमीहरूलाई, न तिमीहरूका पुण्यले बिगार्छ। भगवानले त्यस्ता प्रेम गर्नेहरूलाई चाहिँ पाप पुण्य दुइटै क्षमा गरिदिएर अन्तिममा यदि बाँकी नै रहिहाल्यो भने पनि पाप जति त्यसका चाहिँ शत्रुहरूलाई, पुण्य जति त्यसका मित्रहरूलाई बाण दिएर भए पनि यो त मेरो हो भनेर त्यसलाई उठाएर लैजानुहुन्छ। अहं स्मरामि तं भक्तं नयामि च परां गतिम्, आफै सम्झेर पनि त्यसलाई त म लगिहाल्छु भन्नुहुन्छ भने यस्ता दयालु परमात्मालाई भजनका निमित्त अल्छी नबन, त्यति मात्रै गरिदेऊ भइहाल्यो। तिमीहरूले कति पाप गरेकोसँग मतलब छैन, कति पुण्य गरेकोसँग मतलब छैन, किनकि ती त छोड्ने चिज हुन् हाम्रा। पाप पनि बाधकै हो, पुण्य पनि बाधकै हो। यी शत्रुहरूका पछि नपर, यिनको चिन्तन नगर कि शत्रुलाई दमन गर्नेवाला भगवानको चिन्तन गर। पाप पुण्य रूपी शत्रुहरूलाई दमन गरेर हामीलाई ती पाप पुण्यका स्वरूपी शत्रुबाट बचाउने भगवानको चिन्तन गर बरु। तर ती पाप पुण्यको चिन्तन गरेर मेरो त पाप भएको छ, मैले यति पुण्य गरेको छु भने अहङ्कार पनि नगर, मैले यति दान गरेको छु, यति पुण्य गरेको छु, यहाँ धर्मशाला बनाएको छु, उहाँ दान गरेको छु, उहाँ एउटा कोठा बनाएको छु, उहाँ नाम लेखेको छु, उहाँ चाहिँ काम गरेको छु इत्यादि गरेर दुनियाँभरिको अहङ्कार गर्नु पनि के हो त भन्दा त्यो अहङ्कार पनि सत्यनाश गर्छ। कहीँ के बनायो के बनाएन, त्यो तिमीहरूको थियो र बनायो र त्यो भगवानको थियो, भगवानले त्यतिखेर सद्बुद्धि दियो, त्यही थियो त्यही लगायो गर्यो भइगयो सकियो। घमण्ड पनि नगर। सत् पुण्य कर्महरूको म तीर्थ यति घुमेको छु, मेरो त उहाँ यति बसेको छु, म त कल्पवास यति बसेको छु, यसो गरिरहेको छु, उसो गरिरहेको छु, यी सब पुण्यको कुरा पनि अहङ्कार नगर र पापको पनि डर नमान। पापले नरकको यातना भोग्नु पर्ने डर नमान, किनकि यी दुईटै चिज भगवानका अधीनमा छन् र यिनको निर्णय गर्ने भगवान हुनुहुन्छ। जसले यी दुईटै चिजको चिन्ता नगरिकन जे भयो भगवानको कैङ्कर्य रूपमा भयो भनेर आफूलाई भगवानमा समर्पित गरिदिएर आलस्य त्यागेर भगवानमा मात्रै समर्पित हुने हो भने यी सबैबाट भगवानले छुटकारा दिएर मुक्ति दिइहाल्नुहुन्छ। त्यसो हुनाले पूर्णे निद्रा त उत्तिष्ठ, के गर्ने हो त तिमीहरू उठेर यहाँ आएर के गर्ने हो त? तपाईँले जो सुख पाउनु भएको छ त्यही सुख हामीलाई पनि चाहियो। के सुख पाउनु भएको छ तपाईँले भन्दा भगवानको सेवा, भगवानको कैङ्कर्य। कैङ्कर्य लक्षण विलक्षण मोक्ष भाजो रामानुजो विजयते यति राजा राजा भनिन्छ नि। योगीहरूले पनि नपाउने ठुलो मुक्ति कसले पाउँछ त भन्दा कैङ्कर्य प्रधानले पाउँछ। जो सेवा गर्न चाहन्छ, जसले सेवा गर्छ त्यो सेवकले पाउने फल चाहिँ कसैले पनि पाउन सक्दैन। त्यो पाठ गर्नेले पाउँदैन, वेद पढेकाले पाउँदैन। भगवानलाई पाउनका लागि कैङ्कर्य प्रधान। नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन यमेव वैशवृणुते तेन लभ्य भनेको त्यो हो। जो कैङ्कर्य प्रधान छ, जो सेवा गर्न चाहन्छ, जो सेवा गर्न पाएन भने रुन्छ। एकजना ब्राह्मण थिए, निरन्तर भगवानको चम्मर सेवा गर्थे। एक दिन ज्वरो आएछ र चम्मर सेवा गर्नका लागि आरतीमा आउनलाई ढिलो भएछ। त्यति बेला ल आएन त के भयो, उनी अहिले बिमार छन्, अर्काले गरेर चम्मर भनेर चम्मर उनले अर्काले समातेछन्। अर्काले चम्मर समाते बित्तिकै त्यसै लडखडाउँदै नुहाइधोइकन छिटो छिटो मेरो सेवा छुट्ने हो भनेर दौडेर त्यही ज्वरो आएको बेलामा पनि सकि नसके पनि दौडेर आइहालेछ त। आफू मन्दिरमा आइपुग्दा अर्काले चम्मर समाइराखेको देखेपछि त्यहाँनिर छटपटाएर रोएर कराउन थाले, प्रभु अलिकति ढिलो भएको थियो, आज यो स्वास्थ्यले साथ दिएन र थोरै ढिलो भएको थियो, यत्तिकैमा मेरो सेवा खोजिदिनु भयो हजुरले, अर्कालाई दान गरिदिनु भयो त्यो सेवा, म दुर्भाग्यले अब के पाउने हो, म कहाँ पाउँछु अब सेवा, मलाई किन यसरी हजुरले ठग्नुभयो प्रभु भनेर रुन लागेर तुरन्तै भगवान्ले त्यस उनीलाई त्यो चम्मर, उनी कैङ्कर्य बिना रहन सक्दैनन्, सेवा नगरिकन उनी रहन सक्दैनन्, उनलाई दियो भनेर भगवान्ले उनीलाई यस प्रकारले सेवा दिनुभयो। हामी चाहिँ यहाँ कस्तो भने कहीँ सेवा गर्नुपर्ने हो भने जस्तो बरु काहीँ फोहोर देखेको छ भने ओहो मैले मेरो सौभाग्य यहाँनिर फोहोर भएको रहेछ, आज भगवान्को मन्दिर सेवा गर्ने बेलामा, सफा गर्ने बेलामा म आइपुगेछु, मेरो भागमा पऱ्यो, म कति भाग्यमानी रहेछु भन्दैनौँ कि हेर त मन्दिरमा बसेका छन्, खाएका छन्, दुनियाँभरिको यहाँ फोहोर गरेका छन्, यिनीहरूको ढङ्ग छैन भनेर चार गाली गरेर घर फर्किन्छौँ। अब त्यो मजा आयो त? मजा आएन। मैले सौभाग्य पाएँ, यो सेवा त मैले गर्न पाएँ, मेरो सौभाग्य रहेछ, मेरो भगवान्ले मलाई आज कैङ्कर्य दिन जोगाइराख्नु भएको रहेछ, सेवा मैले पाएँ भनेर खुसी भएर त्यो सेवा नबोलिकन गरेर जानुपर्ने सौभाग्य सम्झेर त्यो गर्दैनौँ। 50 गाली ती बस्नेलाई गाली गरेर जाउँला बरु, अनि त्यो गर्दैनौँ। कहीँनिर केही छ भने त्यो यो बानी हुनु हुँदैन। कैङ्कर्य प्रधान हो, आलस्य छोड भन्नु, आलस्यम व्यपनीय भक्ति सुलभम ध्यायस्व नारायण भनेर भनेको हुनाले नारायणको ध्यान गर, नारायणको कैङ्कर्यलाई प्रधान मान, सब चिज पुग्छ भन्नु। के गर्ने हो त गएर भन्दाखेरि के गर्नु छ र? भगवान्लाई मजासँगले सेवा गर्ने, आराधना गर्ने, नुहाउने धुने, टिका लगाइदिने, श्रृङ्गार गरिदिने, कपडा पहिरिदिने, अनि सबै प्रकारले त्यो गरेर अनि दर्पण देखाइदिने, ऐना यी प्रभु हजुरलाई मैले यति आफ्ना ढङ्ग अनुसारले यति उ गरेँ, सेवा गरेँ भनेर त्यो ऐना देखाइदिने, मालाहरू उ गरेर अनि त्यस पछाडि भगवान्को चुम्बर गर्दा स्तुति गर्ने, त्वमेव माता च पिता त्वमेव भन्दै गर्ने होइन, के के भन्ने जे जे आउँछ त्यो त्यो भनेर प्रार्थना गर्ने, भगवान्लाई चुम्बर गर्ने, दर्पण इत्यादिहरू देखाउने। त्यो त त्यो नायक हजुरले त्यही गर्नुहुन्छ, त्यो सेवा हामीलाई पनि चाहियो। जुन निरन्तर नीलादेवीले माता लक्ष्मीजीले सेवा गर्नुहुन्छ नि, त्यही सेवा चाहिँ हामीलाई पनि चाहियो भनेको, त्यो स्थान चाहियो भनेको। उहाँ गएपछि के हुन्छ? आनन्दम प्राप्य आनन्दी भवती, भगवान्लाई प्राप्त गरिसकेपछि जम्मै अधिकार हुन्छ। लक्ष्मीजी र हामी बराबरका हुन्छौँ त्यतिखेर। उहाँले चाहिँ कोही लक्ष्मीजी चाहिँ ठुली हुन्, पहिल्यैदेखि सेवा गरेकी हुन्, यी चाहिँ अहिले नयाँ आएका, यिनको ढङ्ग छैन भने सबैको ढङ्ग भइहाल्छ। त्यो बिरजा नदी तरेर पारी जाने बित्तिकै हाम्रा अज्ञान अन्धकारहरू इन्द्रियादिहरू सबै बिरजा वारिपट्टि नै रहन्छन् र बिरजा तरेर पारिपट्टि पुग्ने बित्तिकै जति ज्ञानी, जति बुझ्ने, जति जान्ने, जति सुन्दर, जति सबै ढङ्ग भएका उहाँका छन् त्यति नै हामी पनि भइहाल्छौँ र हाम्रो आत्मा त्यस्तै भएपछि उति नै अधिकार हाम्रो पनि हुन्छ। जे जे उहाँका भक्तहरूले आनन्दले सबै गर्न पाउँछन् त्यो सबैमा आनन्दले हामीले पनि गर्न पाउँछौँ। त्यहाँ न कुनै ईर्ष्या डाह, यहाँ संसारमा हुने कुनै चिज पनि त्यो नदी तरेर जाँदै जाँदैन, त्यो नदीबाट पखालिएर साफ आत्मा मात्रै उता जान्छ। यी आँखा यहीँ रहन्छन्, कान यहीँ रहन्छन्, नाक यहीँ रहन्छन्, मुक्त आत्माहरूका ती इन्द्रियहरू यतै रहने भएको हुनाले ती पछि पछि कसै कसैको आउँछ नि, कसैको आँखा थिएन अचेल त देख्न थालेछ भने त्यो उहाँ कोही मुक्त भएर गएर ऊ आँखो बाँकी रह्यो, त्यो आँखो उता जान पाउँदैन, अधिकार छैन, त्यो आँखोलाई ल्याएर भगवान्ले त्यसलाई दिइदिएको। कोही सुन्दैन थियो अचेल सुन्न थाल्यो भन्छन्, लाटो थियो बोल्न थाल्यो भन्छन्। ती इन्द्रियहरू कोही मुक्तात्माका इन्द्रियहरू त्यहाँ अलपत्र बसिरहन्छन्, तिनै इन्द्रिय ल्याएर फेरि भगवान्ले त्यसलाई दिइदिनुहुन्छ र त्यो चाहिँ पाउँछ त्यसरी भनेर यी बिगार्नेवाला चिजहरू जति त्यो नदीभन्दा पारी नजाने हुनाले सबै उहाँ चाहिँ कस्ता भइहाल्छन्, छुने बित्तिकै जसरी आगोलाई छुने बित्तिकै पोलिहाल्छ, त्यसै गरी वैकुण्ठको भूमिलाई टेक्ने बित्तिकै सर्वज्ञ भगवान जस्तै ज्ञानी भइहाल्छ। सबै प्रकारको कुरा बुझ्दछ, त्यसलाई बुझाउनै पर्दैन, कसैले कसैलाई पढाउनै पर्दैन, उहाँ सत्सङ्ग यसरी कथा सुनाउनै पर्दैन। यहाँ पो नबुझेका र बुझेका दुई तिन किसिमका भएका हुनाले यहाँ बुझाउनु पर्छ, कसैले कोही बुझ्ने हुन्छ। उहाँ त कोही कसैलाई बुझाउँछ, सबै बुझेकै छन्, सबैले के गर्नुपर्ने सबले जानेकै छन्, कोही कसैलाई न चिथोर्छन् न कोपर्छन्, गर्न सबै आनन्दमा मस्तमा रहन्छन्। त्यो कुरालाई हामीले पनि त्यहाँ पाउन चाहन्छौँ। यो आनन्द पाउनका लागि हामीले यसरी गरेका हौँ। त्यसो भए इदानीमेव कहिले दिने त, त्यो कहिलेको लागि, जीवन पछि हो त भन्दा नै भोलि गरौँला, बुढेसकालमा गरौँला, त्यो इदानीमेव आजै, भोलि गर्ने काम आजै गर, आज गर्ने काम अहिले सुरु गरिहाल, पछि नपन्छाऊ। भगवान पाउनका लागि आत्मकल्याणको सत्मार्गमा हिँड्नका लागि पछि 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 भनेर कहिले पनि पन्छाउनु हुँदैन। यो आफूलाई ठग्ने काम हो। त्यस हुनाले भगवानको त्यो दिव्य रसानन्दमा अवगाहन गर्न चुर्लुम्म डुब्नका लागि हामीलाई समय दिनुहोस् र हामीले जो मार्गशीर्ष अवगाहन नाम गरेको व्रत गरेका छौँ, हाम्रो व्रत सार्थक बनाइदिनुहोस्, सफल बनाइदिनुहोस्। अनि के हुनेछ, हजुरले हाम्रो व्रतलाई आशीर्वाद दिएर वरदान दिएर यो व्रत सफल भयो भने यी संसारका सबै अज्ञान हो, ती बालिकाहरूले व्रत गरेका थिए, हेर्नु त उनीहरूले गरेका व्रत अनुसारले वर्षा पनि भयो, अन्न पनि भयो, घाँसपात पनि भयो, राम्रो हुने रहेछ, पूजा गर्दा त राम्रो पो हुने रहेछ त भन्ने कुरा सबैले बुझ्लान् र सबै अज्ञानीहरू पनि त्यस प्रकारले यो बाटोतिर लाग्लान् र हजुरको सृष्टि गर्नुको अर्थ पनि सार्थक हुनेछ। प्रभु, हामी यही प्रार्थना गर्दछौँ र यस प्रकारले हजुर उठ्नुहोस् र आफू पनि उठ्नुहोस् र माताजीलाई पनि उठाएर हाम्रो प्रार्थना सुनेर यो जगतलाई चाहिँ लाइनमा ल्याउनका लागि हजुरलाई यो अवसर मिलेको छ भन्दै सबै प्रकारले आज पनि हामीलाई राम्रो एउटा सन्देश श्री गोदामाजीले प्रदान गर्नुभयो। श्री गोदा रङ्गमन्नार भगवानको सर्वदेश दशा काले स्वव्यात पराक्रमा श्री रामानुजार्य दिव्याज्ञा वर्धताम विवर्धताम। श्री रामानुजार्य
प्रतिभा सर्वज्ञः दिगन्तव्यापिनी भूयात् सायलोकदेशिनी श्रीमन् श्रीरङ्ग श्रीमद्प्रभामन्दिरं संवर्धय श्रीमन्।